अब प्रधानमन्त्रीजीको अभिव्यक्ति त के थियो भने सरकारको कसैले विरोध गर्न लाग्यो भने अमुक मन्त्रीको अनुहार हेरेपछि चुप लाग्छन् भन्नुहुन्थ्यो, हैन? अब अमुक मन्त्रीजीले बोलेको शब्दावली, उहाँको घनिष्ठता हेर्दै गर्दा त्यो हामी भन्ने शब्दभित्र को को पर्छन् भन्ने खालको प्रश्न हामीले उठाउनु स्वाभाविक हुन्छ। तर अब घरमै बसेको कारणले हामीले उठाउँदैनौँ। तर के हो भने प्रधानमन्त्रीजी आफै भन्नुहुन्छ कि कसैले सरकारको विरोध गर्न लाग्यो भने अमुक मन्त्रीको अनुहार हेरेपछि चुप लाग्छन् भन्नुहुन्छ। भनेपछि त्यो हामीलाई चाहियो रकम भन्दै गर्दा त्यो हामीको परिभाषाभित्र को को पर्छन् त भन्ने कुराको जवाब त हामीले सम्माननीय प्रधानमन्त्रीलाई माग्नुपर्ने हुन्छ। तर हामी धेरै परसम्म पनि जान चाहन्नौँ। अहिले प्रधानमन्त्रीको कर्तव्य के भन्छ? भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुने प्रधानमन्त्रीज्यूले आफ्नै मन्त्रीमण्डलको एउटा मन्त्रीजीको अडियो यसरी सार्वजनिक भएको अवस्थामा म मुख त हेर्दिनँ भनेको थिएँ भनेर सुन्दिनँ पनि भनेको त कहाँ थिएँ र भन्ने हो भने अलग कुरा हो, होइन भने मुख हेर्ने नहेर्ने अर्को प्रश्न। तर सुन्न त सक्नुहुन्छ होला नि, प्रधानमन्त्रीले सुन्नुभएको होला नि। त्यस कारणले प्रधानमन्त्रीले यो सुन्नुपर्छ भन्ने मलाई लाग्छ। एक दोस्रो कुरो, सुन्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले ती शब्दहरू पनि त सुन्नुभयो होला नि कि जुन राज्य प्रशासन स्थायी सरकार भनेर कर्मचारीलाई भनिन्छ, कर्मचारीको सम्बन्धमा औपचारिक या अनौपचारिक रूपमा कहीँ पनि हामी कुनै पनि राजनीतिक कर्मीले, चाहे सरकारमा रहेका हौँ या प्रतिपक्षमा रहेका हौँ, हामी कसैले पनि मुलुकको स्थायी सरकारको रूपमा रहेको कर्मचारी प्रशासनको कसैका बारेमा पनि कुनै पनि प्रकारको अपशब्द राख्ने कुरा अत्यन्त आपत्तिजनक छ, अशोभनीय छ। त्यसैले यो कुराको सन्दर्भमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो संस्थागत रूपमा एउटा प्रवक्ताले बोलेको, विश्वप्रकाश शर्माले बोल्दै गरेको भन्ने कुरो होइन नि। अहिले विश्वप्रकाशलाई के मन लाग्छ अनौपचारिक बोल्ने कुरा होलान्, तर यो टिप्पणी सार्वजनिक रूपमा आउँदै गर्दा त्यहाँ विश्वप्रकाश होइन, कांग्रेसको प्रवक्ता गाँसिन्छ भने अहिले सरकारको एकजना मन्त्रीजी होइनन्, सरकारको धारणा गाँसिन्छ। त्यसैले मन्त्रीहरूले बोल्दै गर्दाखेरि जुन अभिव्यक्ति मन्त्रीजी मार्फत आएको छ त्यो अशोभनीय छ। यो विषयमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ।